ला चाबी अनमै रहेछ नि बाबु।
चाबी यहीँ रहेछ त। कसम।
पऱ्यो भने त पऱ्यो नि त। So best of luck guys. So hello and नमस्ते सबैजनालाई। मुला गुड मर्निङ भन्न पाएन, यहाँ डिस्टर्ब गरिहालेँ फेरि। आज चाहिँ हाम्रो भाइले खाना पकाउँदैछ क्या, अहिले देखाउँछु म। सो नमस्ते सबैजना। सो नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त, बवाल ठिक छ मेरो पनि। अनि आज चाहिँ यो भ्लगमा म के गर्छु भने आज म नाडाको के के भइरह अपडेट तपाईँहरूलाई अर्को पनि दिनेछु नाडाको लागि। अनि त्यसपछि अर्को अपडेट भनेको सिसन दाईसँग पनि हिजो भेट भयो होइन। अनि ए दाईको भिडियो त अलिक ढिलो आउँछ क्या अरे, दाईले पनि भ्लग खिच्नु भएको छ। सो हाम्रो 7-8 महिना अगाडि पनि भेट भएको थियो, तर त्यो बेलामा चाहिँ दाईसँग चाहिँ प्लानिङ भएको थियो कि हाम्रो राइडिङ एउटा सँगै गर्ने, मेरो हात ठिक भएपछि भन्नुभएको थियो कि दाईले तिम्रो हात ठिक भएपछि हाम्रो एउटा राइडिङ गर्नुपर्छ भनेर टाइपको कुरा भएको थियो। अनि त्यही कुराहरू हामी चाहिँ हिजो लगभग फेरि फाइनल गऱ्यौँ। अनि अब यो नाडापछि कि केही समय नाडापछि दाई अलिक बिजी रहेछ। अनि हाम्रो चाहिँ केही खतरा प्लानिङ आउँदैछ हाम्रो दाजुभाइको राइडिङ प्लस हाम्रो 4 पिस ग्रुपले गर्दाखेरि नै यो सब कनेक्ट भएको, किनकि हाम्रो त्यहाँ अफिस एकै ठाउँमा हो नि त। अनि त्यसपछि आजको भ्लगमा अर्को फेरि तपाईँहरूलाई सरप्राइज है, मलाई धेरैजनाले चाहिँ गोर्खाली दाईको घर एकचोटि जानु पर्यो, जानु पर्यो, बुवा आमाहरूलाई भेट्नु पर्यो एकचोटि, मेन हजुरआमा हाम्रो होइन, टुक्का त सुन्नै परिहाल्यो। अनि धेरैजनाले भन्नुभएको थियो नि त। अनि गोर्खाली दाईसँग नि अब हाम्रो कुराहरू त भइरहेको हुन्छ। अनि दाइले नि अस्ति के हो त कति बिजी भएको, यसो घरतिर जा त्यहाँ यताउति मिस गरिरह तँलाई मम्मी ड्याडीले आमाले भनेर भन्नु भइरहेको थियो। अनि म पनि अस्ति बाहिर बाहिर कति बाहिर बाहिर डुलेँ नि त। अनि सो आज चाहिँ अब गोर्खाली दाईको घर पनि म यहाँबाट जानेछु। अनि आज अब अनि अर्को कुरा भनेको भोलि कि पर्सि हाम्रो निकिता गजुरेल भन्ने हाम्रो लेडी राइडर बहिनी चाहिँ थाइल्यान्ड जाँदैछ है एसिआरआर कपको लागि। सो बेस्ट अफ लक हाम्रो बहिनीको लागि। सो यही हो सम्पत्तिहरू कमाएको भनेको जिन्दगीमा होइन, अरू त त्यस्तै हो। अब हाम्रो कुकर म्यान ल आजको तरकारी चाहिँ हाम्रो राजु कार्कीद्वारा पाक्दैछ, चना आलु, जहिले पनि यसले यही मात्र पकाउँछ। ल च्याट्ट परेर चाहिँ म निस्किसकेको छु होइन। अब चाहिँ म पहिला घरबाट खाना खाएँ, खाना खाएर निस्किएँ टक्क कोरीबाटी गरेर। अनि सितली है त, मेरो बेस्ट सितली फ्रम मोमेन्ट्स है। अनि आजको मौसम यस्तो रहेको छ है। सो हाम्रो सानो सानो त नभनौँ, मेरो ठुलो ठुलो बच्चाहरू त्यहाँ हुनुहुन्छ। ठुल्ठुलो बच्चा भनेको अब आमा हजुरआमालाई भनेको क्या मैले चाहिँ टक्क लाएर माया गरेर होइन। अनि मैले आमालाई चाहिँ हर्लिक्स लिएँ, अनि आन्टी अङ्कलहरूलाई चाहिँ चक्लेटहरू लिएँ होइन, टक्क लाएर। ल अब जाँदैछु क्या, एक्साइटेड छु म क्या। अघि जो उहाँ पनि म आउँदैछु ल अहिले आमा आधी घन्टा भनेको त आम्मामा कस्तो एक्साइटेड क्या। अनि म चाहिँ ड्याडीलाई भेट्न आएको, अनि ड्याडी चाहिँ
हो किन हो?
किन हो?
के काम थियो कि? के
काम थियो, अब धेरै भयो ड्याडीलाई नभेटेको, अनि ड्याडीलाई भेट्न आएको। अघि आमालाई फोन गरेको थिएँ।
धन्यवाद धन्यवाद।
तपाईँ टाढै
म थेरापीमा जान लागेको।
थेरापी? ए
अरू सबै ठिक छ नि?
सबै ठिक छ ल।
ल
ड्याडीलाई पनि भेट भयो, तर ड्याडी चाहिँ थेरापी जान लाउनु भएको रहेछ है।
ठिक छ। ल ल ल, हिरो झन् धेरैमा भेट भएको, धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
तपाईँ कति टाइम लाग्छ आउनलाई?
लगभग 1.5-2 घन्टा लाग्छ।
ओहो ल त्यति बेलासम्म चाहिँ सायद म निस्किन्छु होला। त्यसो भए नेक्स्ट टाइम तपाईँलाई भेट्न आउँछु, अहिले आमाहरूलाई भेटेर अनि है त।
हुन्छ, thank you, thank you. ल बेस्ट अफ गुड लक है, शुभकामना, धेरै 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 प्रगति उन्नति अझै राम्रो राम्रो।
ओके अनि दाइलाई मेसेज, गोर्खाली दाइलाई कुरा भइरह नि होइन?
ठिकै छ अब चाहिँ अब भोलि भएको छ, भएको छ।
ए ल ल ल। हाम्रो आन्टी त राम्री भएर बस्नु भएको रहेछ, जिस्काउनुपर्छ अब। ए
यहाँ स्वागत गर्नुपर्छ।
के छ के छ के छ तिम्रो हालखबर?
दाइ आयो भनेर, दाइ आयो भनेर।
आमै नि त।
दाइ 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 हो। के बोकेर आऊ?
यो हर्लिक्स चाहिँ आमालाई, अनि यो चाहिँ बच्चालाई।
बच्चालाई।
तपाईँ बच्चा।
मम्मीलाई नि हो।
व्यस्त, अलिअलि व्यस्त, काम विशेष।
देख्दा अनि यति थोरै त आमालाई त दिन त निकाल्न सकिन्छ सकिन्न र?
फोन हाने थिएँ त, फोन हाने थिएँ योभन्दा वाट्सएप के अरे फेसबुकमा योभन्दा लास्ट टाइम अगाडि कहिले कुरा भएको हाम्रो?
कहिले? अहिले कहिले कहिले?
मसँग मेसेज छ यहीँ।
ए जोबाना कहिले न कहिले जोबाना 7 महिना 8 महिना आयो तिमी भेट्न बल्ल, यो पनि ताल हो।
आमाहरूलाई चाहिँ यस्तै हुन्छ क्या। 8 महिना हो र, 8 महिना हो र।
माघदेखि गर्ने त कति महिना भयो?
हो, माघ फागुन चैत वैशाख जेठ असार साउन
आमा ल
कस्तो
भदौ भदौ भनेपछि 7 महिना टक्कै
हेर त, आमाहरूले त दिन गन।
7 महिना टक्रक्कै भयो।
भएछ
त्यत्न त्यत्न भाटो न्याड यत्न आउला 7 महिना।
ल ल, I love you, I love you.
अझ विदेश गएको अहिले भेट्छु, विदेश गएको भए के हुन्थ्यो?
आमै ल ढोकरे।
हजुर भाग्यमानी हुनुहोला, मनचिताको सबै राम्रो फल्दै फुल्दै जाओस्।
यहाँ तपाईँलाई सबैजनाले एकदमै तपाईँलाई माया एकदमै के भन्ने अब कुरै छैन क्या।
हजुर हजुर
सबैजनाले तपाईँलाई चाहिँ आमा चाहिँ कहाँ गयो, आमाको टुक्काहरू सुन्नु पर्यो, अनि यहाँ गोर्खाली दाइ मम्मीलाई बुवालाई भेट्नु पर्यो भनेर सबैजनाले भनेको छ।
हजुर
ल उनीहरूलाई एउटा सन्देश एउटा दिनु ल।
सबैजना हो जाउँ भित्र जाउँ को
ए भित्र गएर दिने। ल ल ल
बसौँ।
ल। अब यसले मलाई गाली नगरेको है, यसले मलाई गाली नगरेको।
निराशियो रहेछ कि, हेर न चिनेर तिमीलाई निराशियो गाली गरे होइन, निराशियो रहेछ हेर न।
अम नि त, अँ आमा नि त, आऊ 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 आऊ, ल ल ल ल ल, भयो भयो, ल ल आऊ, ल ल आऊ, ल यहाँ आऊ, ल आऊ, यहाँ आऊ, ल यहाँ आऊ, यहाँ आऊ।
केला आइनस् भनेर, केला आइनस् भनेर हेर न। भयो भयो भयो, आमामा त्यति दुनियाँ यसलाई त ल्याफो लागेको भने होइन। बाबु हेर त कति निराशियो रहेछ,
मलाई क्या डर चाहिँ लागिरह होइन, तर यसले मलाई माया गरे जस्तो पनि गरिरह क्या।
दाइलाई म तर
कति निराशियो रहेछ त्यो पनि। हामीलाई झन् निराश लागेन, एउटा पशु त त्यति निराश रहेछ।
आमा नि त पुन्टु
यत्रो महिना त नआउनु।
आमा चाटेको आमा नि त, आऊ यहाँ आऊ, यहाँ।
ल हेर देख कति निराशियो रहेछ।
चिया चिया हुन्छ, कालो चिया।
कालो खाने हो?
अँ म कालो छु नि त।
ए
होइन, अब दुध चिया खायो भने भइहाल्छ नि।
दुध चिया खाऊ न।
दुधको खानु के हुन्छ र? दुधको खाने बारे
ल ल, चिनी एकदमै कम गरेर। सो पुन्टुले पनि लास्ट मिस गरेको रहेछ क्या होइन। यसरी मेरो अगाडि यो कहिले पनि आएर बसेको थिएन क्या। अनि अब दाइसँग आउँदाखेरि चाहिँ अब पप्पु पप्पु भनेर दाइले त्यो हाँ देखाउनुहुन्थ्यो नि, अनि त्यसले माया देखाउँथ्यो नि, त्यस्तै गऱ्यो क्या मलाई पनि यसले। है पप्पु, ऊ पप्पु
यस्तो देखेर डराउँछु, यस्तो देखेर।
क्यामेरा देखेपछि यस्तै गर्छ क्या यसले है।
क्यामेरा देखेर दाइले देखेर नि, अनि त्यो क्यामेरा देखेपछि उसलाई रिस उठ्छ, नत्र ल हेर कस्तो मजाले बस्छ ऊ।
अँ आया पप्पु, तपाईँसँग त रिसाउँदैन होला नि, हजुरसँग त
हजुर
रिसाउन्न रिसाउन्न रिसाउन्न,
रिसाउँदैन होला नि।
रिसाउनु रिसाउनु
ल ल
अरू त रिसाउन्न, त्यो क्यामेरा देखेर मात्र रिसायो कि
ल, हजुरले समात्नु नि त।
यो देखेर त टोक्छ पो।
आमा पनि डराइछन्।
म डरायो।
पप्पु
ए
रिसाएको छ, केला आइनस् यत्रो दिन भनेर।
मेरो पप्पु बेबी।
त्यो देखाएर पनि रिसिन्छ को?
ऊ राखिदिनु यहाँ छोरो, पख पख यसो त ए बिदाइ
माथि बस्नु होला नि त, शैलीले माथि बस्नु होला नि त।
यसको अनुहार हेराउनु पऱ्यो क्या। यसको म अनुहार अब यसरी खिच्छु। पप्पु पप्पु, त मलाई नगर है, फेरि गोर्खाली दाइलाई भनिदिन्छु नि म फेरि, नगर भने।
घरतिर मान्छेले
welcome back आमा, एक मिनट है, एक मिनट, गाली गर्न बाँकी नै छ।
गाडी
फर्स्ट अफ अल welcome. तँलाई धेरैजनाले मिस गरेको छ, गोर्खाली दाई, नयन दाई, जिम्बा भाइ र कार्की दाई भनेर मिस गरेका छन्। अब एकचोटि सबैलाई ल म यहीँ छु भनेर भन्दै छिटो।
म यहीँ छु।
होइन।
ल आमा यसलाई गाली गर्नु त,
त्यही
अनि यत्रो एक वर्ष उनलाई आइलो दाइ गएका, एक वर्षमा तिमी एक फेर देखियौ,
ल भन्।
हजुर, तपाईँ बाहिर निस्किनु हुन्न, म बज्यूहरूलाई अङ्कलहरूलाई भेटिरहेको छु।
एक वर्षमा एक, अनि एक फेर मम्मी नभए आन्टी भन्न सकिन्न त्यहाँ।
अनि यहाँभित्र टङटङ गरेर छिर्न सकिँदैन थियो।
त्यही भने नि कि टाढा भए पनि हो।
म खासै बाहिर हिँड्दैन कि आजकल घरमै
बरु अस्ति मोटाएछ
मोटाइस क्या हो, मोटाइछ है झ्याप्प।
मोटायो नि।
मोटाएछ, अँ झ्यापै मोटाएछ, ठ्याक्कै एक वर्ष हुन्छन् अब।
अनि तर पिटे अझ
एक वर्ष भयो, एक वर्ष भयो।
अनि अब असुदा एक वर्ष हुन्न भनेको।
आमा, अनि यसको घर कहाँ हो खासमा?
यसको घर त डाँडा पारी हो कि खोला पारी, खोला तर्न सकेन, भेल आएको थियो अरे, अनि त्यही खोला तर्न नसकेर नआएको। हेर त आमामा
घर यही दुई घर पछाडि हो क्या यसको घर चाहिँ। हामीले चाहिँ अब टुक्का सुन्नै पर्छ। टुक्का फेरि एउटा होइन, लगभग दुईटादेखि तिनवटा एकैचोटि सुन्न पर्यो।
अँ ओहो
अनि त्यो चाहिँ विशेष चाहिँ के हुन्छ भन्दाखेरि एउटा गोर्खाली दाईको मायावाला अनि एउटा मेरो लागि,
हजुर हजुर अँ
गोर्खालीलाई पठाइदिनु पर्यो।
दुईटा हामीले सुन्नुपर्ने हुन्छ।
के होला?
ल पहिला हामी चाहिँ आमा यतापट्टि आउनु, यहाँ आउनु त आमा।
म त यति बसेको।
यहाँ आउनु न एकचोटि, अँध्यारो आयो कि यहाँ आउनु न।
अँध्यारो आयो कि अँध्यारो आएको होला।
बस्नु यता बस्नु।
होइन बस छोरा बस।
तिमी बस न बस।
बुवा हेर्नु त बुछा तानेर बस्नु बाबु मुढो।
ल त सामानहरू। ल अनि
के भन्ने हो?
एउटा चाहिँ अब हाम्रो ल गोर्खाली दाई तपाईँको लागि एउटा है त, अब नातिलाई सम्झिरहेको छु भन्ने टाइपको एउटा।
नाच्ने सम्झिरहेको छ नि त एउटा।
ल
अब के भन्नु?
सम्झिनु होइन, तपाईँले भन्नुहुन्छ, हामी वेट गर्छौँ। ल
आफ्नो आफ्नो हिसाबले भन्नु न, हामीले के भन्ने त।
सानो सानो कचौरामा परेवाको मासु, बाबु टाढा भएर आउँछन् मेरा आँसु।
ओए
कडा कडा।
लास्टै मिठो यार, लास्टै मिठो। तर के भन्नुभयो अरे बाबु?
साना साना कटोरामा परेवाको मासु, बाबु टाढा भएर आए मेरा आँसु।
आँसु। ओहो हो दाइ म रोएँ। अब मेरो लागि एउटा
अब के भनौँ हजुरलाई?
अब भन्नु होला।
अब गोठालाले के काटो खोली सिरी छ, म परे बन्दना ज्यानलाई फेरि छ।
ए कडा भन्नुभयो, तर मैले त्यति बुझिनँ आमा यो चाहिँ।
गोठालो दाइले घाँसे काटो खोलीको सेरी छ, म परे बन्धनमा जेल्ला फेरि छ अरे।
ओए कहाँबाट निस्किन्छ क्या यस्तो यस्तो टुक्काएर है। एकदम धेरै धन्यवाद। ल साथीहरू तपाईँहरू
देवी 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 बत्ती बोलो त्यही मेरो गोठ, फुलको रस खाए पनि नचिनाउनु बोट।
ओए
त्यही हो।
लास्टै बाबालाई एकदमै मजा आयो, कस्तो मिठो है। आमामामा। धेरै धेरै धन्यवाद। तपाईँको यस्तो प्रतिभा भएको ट्यालेन्टलाई चाहिँ हामी एकदम कदर गर्दै जय जय गर्दैछौँ।
हजुर,
अनि आमा आजको दिन के हो रे?
आजको दिन कृष्ण अष्टमी।
कृष्ण अष्टमी, कृष्ण अष्टमी, कृष्ण जन्माष्टमीको धेरै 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 धेरै
कृष्ण जन्म अष्टमी। आज कृष्ण भगवानको
शुभकामना।
शुभकामना सबै साथीहरू, मेरा छोराका साथीहरू, यिनी छोराका साथीहरू, दिदी बहिनी
शुभकामना।
सबैलाई
दाजुभाइ सबैलाई।
ल विदेशतिरसम्म है त
सबैलाई धन्यवाद, सबैलाई धन्यवाद।
सबैलाई।
सबैलाई धन्यवाद। ल जय कृष्ण अष्टमी, ह्याप्पी बर्थडे कृष्ण भगवान। अब यति भन्दै
भरे 12 बजे कृष्ण जन्मिन्छ।
भरे 12 बजे
ए 12 बजे हो।
12 बजे।
कृष्ण जन्मिने।
अनि आज कृष्ण जन्माष्टमी।
आज अहिले मनाउने आउँछन् भनेर
आज अष्टमी, भरे जन्मिने।
ए
खुसियाली मनाउने, भरे जन्मिने 12 बजे।
ए आज एडभान्समै अहिले ह्याप्पी बर्थडे भनेको जस्तो
हो हो।
हो
एडभान्समा ह्याप्पी बर्थडे। अनि 12 बजे चाहिँ जन्माष्टमी रहेछ।
हो।
ल त्यही स्वीकार गर्दै अब हामी दाईको मायालु दाईको बाइकलाई हामी आफ्टर झन्डै आमा कहिले हो रे लास्ट टाइम उ गरेको, बाइक स्टार्ट गरेको कहिले थियो?
दिदीले कस्तो राम्रो हेर त हालिरहेको। त्यो ऊ बाहिर नजाने हो, त्यो के अरे त्यो मनिक
मनिक भनेपछि 5-6 महिना जति भइसक्यो।
भयो होला नि अनि
ल 5-6 महिना भइसक्यो चाहिँ दाईको बाइक स्टार्ट नभएको।
हात पनि ठिक भयो हजुरको, हात ठिक भयो
यस्तो छ आमा, यी
हो।
निकाली भए स्टेप
छैन निका, यी स्टिल यहीँ छ, यी यहाँ थाम्नु त, यी यही हो स्टिल।
यो हो होच नै
ए
अब मलाई त बानी नै भइसक्यो, त्यो हड्डी जस्तै भइसक्यो क्या मलाई त।
होइन, अलिअलि चस्किन्छ नै,
हेर्न यहाँ हेर्दाखेरि डेन्जर लाग्दैन?
चस्किन्छ कि नै?
चस्किँदो बिचरा किन चस्की यस्तो छ,
यो यता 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 चाहिँ रन्किन्छ अलिअलि।
यस्तो डर छ।
अब यो त मलाई मेरै हड्डी जस्तो भइसक्यो फलाम पनि।
यस्तो डर छ।
त्यो त निकाल्नु पर्छ पर्दैन अहिले?
निकाल्नु पर्छ 2 वर्षपछि। ल अब चाहिँ हामी बाइक स्टार्ट गरेर जाऊँ चिम्बा है। चिम्बा दरवाजा तोड्दो।
त्यहाँ
ओए ल
के होला
भित्र राख्दा पनि हुँदैछ त।
क्या धुलो हुँदो रहेछ है भित्र राख्दा पनि है।
भित्र राख्दा अझ अस्ति सबै सफा गरिदिएको,
ओए मलाई हेर्दै गुजबम्स आयो। दाइलाई कस्तो हुने होला दाइलाई यो भिडियो हेर्दाखेरि यार। आमामा, कम त याद छ त यसमा। ओए क्या धुलै धुलो भएर बसेको रहेछ यार।
भर्खर धुलो के अरे अस्ति त सफा गरिदिएको, 2 दिन 3 दिन कस्तो धुलो उड्यो होला।
हैट ल साँचो हेरेछ हेरेछ।
हो र यति
ओए ल जिम्बा
के होला र छोरा, पख है छोरा, एकछिन पख त पख।
है त।
यो ए बाले त्यो बोरो उसको ओढाइदिएर यस्तो भएको धुलो।
पेट्रोल छ?
त्यसले छैन हो,
जिम्बा गएर सुरुमा तेल ल्याउनु पर्यो यार।
ल यो कस्तो
स्कुटरमा बाले तेल निकालेर स्कुटरमा हालेर के बा त अहिले स्कुटी चढ्न थालेछ नि त। कसैले सुने छैन होला नि होइन?
नहाले त्यो, नहाले त्यो
केही हुँदैन, अब हाल्ने हो, रमाइलो हो नि त यो भनेको।
ब्याट्री
ड्याडीले चाहिँ यसमा
बाले हेर्छन् कि भिडियो, त्यही भएर
यस्तो हो क्या, ड्याडीले चाहिँ यसमा तेल राखेर स्टार्ट नभएपछि तेल बेकार सुकेर जाने भनेर निकालेर सदुपयोग गर्नुभएको हो।
त्यही भएर निकाल, त्यही होला।
आमा अहिले त आमाको माया हेर कस्तो मजाले बुझ्नु भएको छ।
यस्तै गरेर पुस्दै थिएँ कि मैले अस्ति त्यो यो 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 ल्याएर सुत्नु नथ्यो, त्यसको धुलो परेछ।
ए त्यसले छेकेको थियो।
दाइ कस्तो लागिरहेको त बाइक हेरेर? चलाइदिनु पर्छ अब। हामी गएर तेल लिएर आउँछ आमा
कहाँबाट लिन्छौ छोरो?
पम्पबाट। सो हामीले चाहिँ तेल पनि लिइसक्यौँ होइन। अनि अब यहाँ के गर्नु, चिनजान भएपछि अब यस्तै हो होइन। अनि पेट्रोल चाहिँ, त्यो पेट्रोल चाहिँ हामीले चाहिँ बोतलमा भरेर हामीले किन्न मिल्दैन, किनकि यो अलिकति उ नै हो। तर यो चाहिँ अलिकति दाइलाई हामीले फकाएर भन्दा पनि अब गोर्खाली दाइको नाम बेचेर हामीले यहाँ तेल लियौँ ट्याक्क लगाएर। Thank you दाइलाई है त, ल thank you दाइ। सो अनि ड्युक त अब हामीले बेचिहालेको थियौँ, तपाईँहरूलाई थाहा छँदैछ होला दाइको होइन। अनि बिर्सिरहेको यार दाइको यार लेजेन्ड बाइकै हामीले बिर्सिरहेको, भाइले सम्झाइदिरहेको भिआर चाहिँ खोइ त दाइ भन्छ है। अघि त हामीले भिआर पनि देखेनौँ। अब भिआरको बारेमा इन्भेस्टिगेसन गर्नु छ अब जाने बित्तिकै, सायद पछाडिपट्टि छ जस्तो लागिरह, अब गएर हेर्नुपर्छ। ल बाबु हालौँ त पेट्रोल, सुरुमा यसमा आधी मात्र हालौँ।
हालिहाल्नु।
भिआरमा नि हामी चेक गर्नु पऱ्यो नि त। भिआर स्टार्ट गरेको थियो कि थिएन अर्को बाहिरको?
अङ्कलले चलाउनुहुन्छ होला नि बिहार त।
के को चलाउने यो खुट्टाले पुग्नु पर्यो के अरे? अरे शिव
अहिले
जय गणेश है त। ल तिमी समात है त, म ट्राई गर्छु।
यसरी
भएन भने के गर्ने आज छोरा?
भएन भने म आउँछु डाक्टर लिएर, डाक्टर हुन्छ नि त्यसको।
अँ त्यही त, मेकानिक ल्याएर भए पनि यसलाई त गर्नु पऱ्यो कि, स्टार्ट गरिदिनु पऱ्यो जसरी हुन्छ। के गर्नु अब?
जय गणेश विश्वकर्मा माता कि। उता ल्याउनु त आमा ढक्कन।
ल साह्रै गाह्रो भयो भने म त बेच्दिउँ छोरा भनेको मानेन।
ल है त, एक्साइटेड छु म।
पहिले यस्तो दायाँ बायाँ हल्लाउनु न, यसरी अगाडि पछाडि गर्नु न।
यत्रो भइसक्यो, अगाडि पछाडि के गरेर हुन्छ गर त छोरा, यति भइदिएछ हुन्छ नि।
ए चोक तान्नु पऱ्यो।
आइया माता रानी।
7-8 महिनापछि स्टार्ट गर्नु आज।
अनि के गर्ने? मनुष्य गएको कति भाइ, मनुष्य छँदै स्टार्ट गरेको मनुष्यले त्यहाँबाट कसले गरेको र?
के घानामा है त।
अब के काम त खै होला। के गर्ने होला छोरो?
जय विश्वकर्मा। पेट्रोल चाहिँ अफ रहेछ होइन।
पसिना आइसक्यो,
पसिना आएको बिचरा भयो सकिन्न छोरो। ऊ लिम्ला बस्ने मान्छे लिम्ला कसले बिचरा गाह्रो भयो, पसिनै आयो त अनि।
निधार टल्केको पसिना।
पसिनै आए पनि यो आफूलाई इच्छा आफ्नो मनदेखि गरेको कामलाई चाहिँ खुसी नै लाग्छ क्या, किनकि बाइक दुई पाङ्ग्रे भन्ने बित्तिकै रगत तातिन्छ होइन, अनि त्यो कस्तो मजा पनि लाग्छ क्या। जिम्बाले अब एक दुई सर्ट हाल्नु पर्यो। जिम्बा पावर 24 our, जिम्बाको पनि एक योगदान जाओस् न।
गर्छ।
ओए होला जस्तो छ है ल। खुसी भयो ल भयो।
के भयो?
सो हाम्रो यहाँ कालुले पनि मिस गरेछ है। कालु कालु बिचरा यसले नै हामीलाई गोर्खाली दाइ जस्तै सोचेको क्या, अनि कस्तो निराश भयो क्या यो पनि।
बिरामी होइन, रोल आशा गर।
कालु के छ? म नि त त्यो ऊ गर्छ नि कुकुरहरूले बिचरा, त्यस्तो गरेर खैरू के छ पुन्टीहरू के छ, यत्रो ज्याक छ। ल वान एन्ड ओन्ली अब हाम्रो दाइको। ल बाबु ओपनिङ, ल खोल जल्दी जल्दी करो।
के लाग्यो? जल्दी का काम शैतान का थाहा छैन।
जल्दी का काम शैतान का अरे, तिमी शैतान त हो नि।
शैतान।
ओए
ओहो, यहाँ त झन् के हो है? चाबी यहीँ रहेछ त।
ला चाबी अनमै रहेछ नि बाबु,
कसम अहिलेसम्म?
अहिलेसम्म अनमै रहेछ। यसको पनि ब्याट्री डेड भइसक्यो त्यसो भए।
ल सेट।
साँचो यहीँ रहेछ आमा।
सधैँ
अँ केही भएन, साँचो यहाँ रहेछ तर अनमै राखेर छ, यसको पनि ब्याट्री चाहिँ ऊ भइसक्यो।
के के भइसक्यो नि अब?
कसले गरे त अनमै उठेर त्यही मनिषले यो गरेर गरेको थियो त अनै रहेछ।
ल जिम्मा सरै जानु पऱ्यो, ल चढ्नुहोस्। ल
चोकहरू के कसो हो? न्युट्रलमा छ कि छैन?
यो त ढाकेर राखिदिन्छु उसले।
न्युट्रलमा राख। तेल चाहिँ के छ त? तेल रिजर्भमै छ ल।
ओ आउनु थाल्यो त यहाँ लाइन।
हो ल है, झन्डै एक वर्षपछि है त गोर्खाली राइडरको बाइक केटा हो
सुरुमा गोर्खाली दाइलाई यहाँ पुऱ्याउनु बाइक यही हो, सुरुमा यही त हो नि बाइक यहाँसम्म ल्याएको त्यो त पछि, अनि यहाँसम्म नाम चिनाएको यही बाइक हो, त्यो त पछि किने हो।
है है, यहाँसम्म चिनाएको भनेको है। ल दाइको नाम चिनाएको भनेको यही बाइकले नै हो, लेजेन्डरी जिआर।
ए चोक पनि यता।
यो स्टार्ट भएन बाबु,
भयो छ नि।
भर्खर आएको नि त, भित्रका गर्दा पछि निकाले बिचरा बल्ल बल्ल भयो।
हात दुख्ला फेरि हात।
दुख्दैन आऊ, थोरै थोरै मात्रै लिने। ओए स्टार्ट भयो वरि, ल कडा कडा स्टार्ट भयो खै त। ल फाइनली दुइटै बाइक स्टार्ट भयो होइन, हामीलाई एकदम खुसी लाग्यो।
धेरै धेरै धन्यवाद।
दाइ पनि अब यो भिडियो हेरेर दाइ पनि लास्ट खुसी हुन्छन् होला, लास्ट मिस गरिरहनु भयो होला होइन। अब यो दुइटा बाइकलाई नि हामीले चाहिँ एक दिन राइड गरिदिन्छौँ दाइ है त, तपाईँको पर्मिसन छ भने। घरबाट त हामीले पर्मिसन पाइसकेको छौँ। अब सेल्फ स्टार्ट हानेर हेरौँ न त, कन्डिसनमा राखेको बाइक। ल ल ल गर त जिम्बा। यहाँ अब बाई बाई भन्नु पऱ्यो आजलाई,
Bye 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 bye.
फेरि आउँछु म।
ल ल बाई बाई।
टुक्का टुक्का एउटा
टुक्का के सुन,
माया नमार आमा, फेरि फर्की आउने छु।
ल टुक्का के सुनौँ बाबु?
ल एउटा टुक्का, ल जाने बेला एउटा टुक्का।
सालु पात मालु पात पात नम्बर केराको, घुम्दा फिर्दा पस्नु होला घर मेरो फेराको।
ओए कडा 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 बवाल। ल है त आमा अहिले लाग्छु। ल आमा तपाईँले नि होइन चिया खाइसक्यो, अहिले जानुपर्छ।
चिया खान्छ खाजा खाएर जान्छु।
ल बाई भन्नु नि त, चिया खाइसक्यो, खाजा होइन भात खान आउँछु नि फेरि, मासु भात आउँछु।
कहिले आउँछस्? कहिले?
ल आउँछु ल, होइन होइन साउन सकाएपछि ल ए सिद्धो अब खानु भइन्छ ल, मासु भात खानुपर्छ हामी।
अब साउन निक्लियो, साउन बारेको थियौँ, अब आऊ। साउन त सिक्कियो, अब पाइन्छ।
ल बाई गरिदिनु ल, ल बाई गाइजहरू, दिदीले पनि बाई गरिदिनु ल।
बाई बाई। हेर त बिचरा पसिना आएछ, हेर बिचराहरू दुःख भएको छ है। धेरै धेरै धन्यवाद मेरा दुइटै छोराहरूलाई। ल मुरी मुरी धन्यवाद। ल तिमी आउँदै गर, अब फेरि गाली नखा है मेराहरू।
नत्र तिमी पिटाइ खान्छौ।
आउँछु अब।
अँ पिटै खान्छौ, गाली खान्छौ, पिटै खान्छौ। अब नआए त र छोराहरू त अब 6-7 महिना नआउनु है फेरि, छिटो आइ ल।
ल ल ल ल ल है त guys, I love you too.
I love you. ल चिया नखाने नै हो
ल अब ड्याडीलाई चाहिँ चिया अब खाइयो, अब भातै खाने गरी आउँछु। ओ पडोसी
यो पडोसी, के पडोसी, यो पडोसी गतिलो छैन।
आइरहने त्यहाँ। ल है त, ल जिम्माले नि बाई गरिदिनु पऱ्यो। ल bye, love you from bye, love you from go GR family है त।
बाई सबै गाइजहरूलाई I love you.
जिआर फ्यामिली भन्नु भयो,
Original original.
Original dear family.
original GR family चाहिँ हामी हो है त। ल त्यहाँबाट ब्याक टु अफिस आइसकेको छु, काम त गर्नै पऱ्यो, रोजीरोटी चलाउनै पऱ्यो। अनि अहिले चाहिँ अब जे होस् अफिस नआउने मान्छे पनि अफिस आउने वातावरणहरू भएको छ। को हो त्यहाँ भ्लगमा हल्ला गर्ने हो भन्ने क्या। सो अफिस आउने वातावरणहरू पनि भएको छ, किनकि कामहरू त्यस्तै राम्रो राम्रो भइरहेको छ। अनि आजको दिन चाहिँ लगभग अब गोर्खाली दाईको घर गएर आएँ, अनि नाडामा पनि पुगेर आएँ, तर मैले त्यहाँ भिडियो खिच्न बिर्सेछु क्या। सो अब भोलि हो, तपाईँले भ्लग चाहिँ भोलि, अब अहिले मैले खिच्दैछु भन्दैछु भने भोलि बिहान तपाईँले भिडियो हेर्दाखेरि भोलिको दिनबाट चाहिँ ट्युसडेबाट चाहिँ हाम्रो नाडा अटो सो सुरु भइसक्नेछ। एकदम एक्साइटेड क्या म त, किनकि म फर्स्ट टाइम जाँदैछु नि त नाडा सोमा। अनि त्यहाँ त्यो वाइल्ड बाइकहरू, वाइल्ड गाडीहरू क्या, नेपालमा आएको जति पनि बिजुली गाडीहरू, अहिलेको झन् बिजुलीले त छ नि त मार्केट अहिले, गाडीहरू पनि वाइल्ड छ, बवाल बवाल गाडी, बवाल बवाल बाइक, अनि बवाल बवाल बाइक मध्ये हाम्रो जुमा पनि एक्स्ट्रा भएर निस्किँदैछ। एकदम अफर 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 है त, बम्पर अफर। तर त्यो अफरको लागि चाहिँ केही कुराहरू प्रोसेसहरू छ, त्यसको लागि चाहिँ एजिबी नेपाल भनेर इन्स्टाग्राममा पेज रहेको छ। सो त्यहाँ जानुहोस्, अरू के के गर्नुपर्छ भनेर त्यहाँ मेन्सन गरेको छु, मैले यहाँ पनि मेन्सन गरिदिएँ। अनि यो अनुसारले प्रोसेस चाल्नुहोस्, पऱ्यो भने त पऱ्यो नि त। So best of luck guys. So यही नै हो, बाई बाई गाइस।